कर्णालीको सन्दर्भमा दैलेखको निर्वाचन क्षेत्र नम्बर 1 मा वासना थापा एउटा महिला प्रतिनिधिको रूपमा चुनावको मैदानमा हुनुहुन्छ। कर्णालीमा 11 जना नयाँ अनुहारहरू हाम्रो मैदानमा हुनुहुन्छ, जो बेदाग हुनुहुन्छ, सब जो क्षमतावान हुनुहुन्छ र जनताका बीचमा लोकप्रिय पनि हुनुहुन्छ। त्यस कारणले पनि हाम्रो यसपालि कर्णाली प्रदेशका धेरैभन्दा धेरै सिटमा हामी चुनाव जित्छौँ भन्ने हाम्रो विश्वास छ र त्यो ढङ्गको विश्लेषण पनि छ। त्यसैभने नेपाली काङ्ग्रेसको सभापति आदरणीय गगन कुमार थापालाई पार्टीको केन्द्रीय कार्य समितिले सर्वसम्मत ढङ्गले पार्टीको आगामी सरकारमा भावी प्रधानमन्त्रीका रूपमा हामीले प्रस्ताव गरेका छौँ र केन्द्रीय समितिले निर्णय गरेको छ। हामीले चुनाव जित्दै गर्दा र यो आगामी सरकारको नेतृत्व हाम्रो सभापतिले गर्दै गर्दा हामीले जनताका बीचमा गरेका बाचा त्यो हाम्रो लागि सङ्कल्प हुनेछ र हामीले त्यो सङ्कल्पबाट हामी त्यो परीक्षामा हामी उत्तीर्ण हुनुपर्नेछ। त्यस कारणले यसपालि हामीले घोषणापत्रको शब्दावलीलाई प्रतिज्ञापत्र या सङ्कल्प पत्रको रूपमा अगाडि सारेका छौँ। हामी घोषणा गरेर त्यसलाई छोड्ने जो नेपालको पुरानो प्रचलन छ, जनताका बीचमा जे पनि बोल्ने, सबै मैले गरेँ भन्ने, अरू सबै खराब हुने असल हुँ भन्ने जुन प्रकारको यो खराब संस्कृति राजनीतिमा एउटा विकृतिका रूपमा, एउटा विसङ्गतिका रूपमा नेपाली राजनीतिमा छ, त्यसलाई हामी अन्त्य गर्न चाहन्छौँ। हामी गर्न सक्ने कुरा जनताका बीचमा भन्छौँ, हामी जे भन्छौँ त्यो गर्छौँ, जे हाम्रो प्रतिबद्धता हुन्छ त्यो पुरा गर्छौँ। त्यसका लागि हामीले सङ्कल्प गर्छौँ। पर्सि फागुन 3 गते हाम्रो सङ्कल्प पत्र अथवा प्रतिबद्धता पत्र सार्वजनिक हुँदैछ। भोलि मधेसबाट हाम्रो सभापति काठमाडौँ फर्किनुहुन्छ, उपसभापति आज पाल्पामा हुनुहुन्छ, उहाँ पनि भोलि फर्किनुहुन्छ। त्यस कारणले देशैभरि हाम्रो जो चुनावी अभियान अहिले सुरु भएको छ, त्यसबाट नागरिकहरूको हाम्रा प्रतिको विश्वास पनि बढेको छ, हाम्रा प्रतिको आकर्षण पनि बढेको छ। र यो सँगसँगै यो बढ्नुका पछि तर केही हामीले नीतिगत सुधार गरेका छौँ, केही नीतिगत सुधार गर्ने हामीले सङ्कल्प गरेका छौँ पार्टीको आफ्नो महाधिवेशन मार्फत। र हाम्रो जुन उम्मेदवार छ अहिले, अघि 165 उम्मेदवारको चर्चा भयो, त्यो 165 जना उम्मेदवारमा 106 जना सबै नयाँ अनुहारहरू छन् यसपालि जो कम्पिट गरिरहेका छन्। अर्को हामीले गत वर्षको तुलनामा 100% वृद्धि गरेर 11 जना महिला उम्मेदवार बनाएका छौँ प्रत्यक्षतर्फ। कर्णालीको सन्दर्भमा दैलेखको निर्वाचन क्षेत्र नम्बर 1 मा वासना थापा एउटा महिला प्रतिनिधिको रूपमा चुनावको मैदानमा हुनुहुन्छ। कर्णालीमा 11 जना नयाँ अनुहारहरू हाम्रो मैदानमा हुनुहुन्छ, जो बेदाग हुनुहुन्छ, सब जो क्षमतावान हुनुहुन्छ र जनताका बीचमा लोकप्रिय पनि हुनुहुन्छ। त्यस कारणले पनि हाम्रो यसपालि कर्णाली प्रदेशका धेरैभन्दा धेरै सिटमा हामी चुनाव जित्छौँ भन्ने हाम्रो विश्वास छ र त्यो ढङ्गको विश्लेषण पनि छ। त्यति मात्रै होइन, हामीले यो देशको जो जनसाङ्ख्यिकी तपाईँको बनोट छ त्यसलाई पनि लक्षित गरेर हाम्रो उम्मेदवारहरूको संयोजन गरेका छौँ। सामाजिक क्षेत्रमा लामो योगदान गरेका हाम्रो चितवनको मिना।